नमस्कार दर्शकवृन्द, मिरिकको सेरोफेरोमा तपाईँहरूलाई स्वागत गर्दछु। र अहिले चाहिँ हामी बल्लाबास जो स्काई वकको ब्रिज भर्खरै ओपनिङ भएको छ त्यो ठाउँमा हामी जाँदैछौँ। र विशेष चाहिँ मिरिकबाट आउँदाखेरि चाहिँ यो त्यस ठाउँमा जानुको निम्ति चाहिँ कताबाट जानु सुविधा हुन्छ, के कस्तो हुन्छ, त्यो कुरोहरू चाहिँ हामी देखाउन गइरहेछौँ। र अहिले चाहिँ हामी बल्लाबास जानुको निम्ति चाहिँ भन्ज्याङ, घुम भन्ज्याङ अथवा चेकपोस्ट, यो चाहिँ बिजनबारी रोड पर्छ है। यो रोड बनिँदैछ जुन चाहिँ अन्डर कन्स्ट्रक्सनमा रहेछ है। र पनि बाइक स्कुटीहरू चाहिँ जान्छ। र अर्को बाटो चाहिँ दार्जिलिङबाट सिंहबारी भइकन चाहिँ जान्छ, तर त्यो सिङतम चियाबारी भएर, तर त्यो बाटो चाहिँ अलकत्रै भए तापनि एकदमै डाउन सानो बाटो, गोलाहरू पनि त्यस्तो उयो छ है। त्यो चाहिँ अलिकति खतरा लाग्यो पहिला हामी गएको थियो। तर यो नयाँ रुट चाहिँ तपाईँहरूलाई म देखाउनु गइरहेको छु, के कस्तो छ है त्यो कुरोहरू तपाईँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोस् मिरिकको सेरोफेरो होइन।
हजुर।
अब हामीले बल्लाबास जानुको लागि चाहिँ यहाँबाट चाहिँ कुन कुन ठाउँ हुँदै जानुपर्छ हामी?
तपाईँहरू अब बरबट्टे, रेस्याट, सालु, मारेबुङ, चुङथुङ भएर जानुपर्छ तपाईँहरू। तर 18 गोला पुगेपछि तल उयसबाट के अरे नालडाँडा तेर्सो जानुपर्छ।
नालडाँडाबाट चाहिँ तेर्सो है।
तेर्सो, हजुर।
ए, बाटोको अवस्था चाहिँ कस्तो छ होला?
बाटोको अलिक बिबिचमा त अब खराबै छ।
हजुर।
तलदेखि चाहिँ अलिक राम्रै छ।
ए, बाइक स्कुटीहरू पनि जान्छ?
जान्छ।
ए, हुन्छ। तपाईँ शुभ नाम?
मेरो मुना गुरुङ।
घुम भन्ज्याङ चेकपोस्टदेखि उँधो जाने क्रममा छौँ र बाटोमा आउँदा आउँदा अलिक तलतिर चाहिँ एउटा ठुलो अल्को झरना रहेछ, जसको नाम चाहिँ हिमा फल्स भनेर यहाँनिर चिनिँदो रहेछ। यो फल्सलाई तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर, एकदमै अल्गोबाट चाहिँ आएको छ यहाँनिर है। यहाँ तल पनि अलिकति देखाइदिनुहोस्, यता माथिदेखि नै आएर चाहिँ यो फल्स चाहिँ तल यहाँनिर यहाँ ड्रप हुँदो रहेछ, एकदमै सुन्दर। अन्त यहाँ आउनु, तपाईँहरू आउँदाखेरि यहाँ जरुर आउनुहोस् होला। विशेष हाम्रो मिरिक कतिजनालाई थाहा पनि छ होला, र पनि तपाईँले हेर्नु सक्नुहुन्छ। हेर्नुहोस्, धेरै माथिदेखि यहाँनिर झरना चाहिँ एकदमै राम्रो सुन्दर। यहाँनिर मन्दिर पूजापाठहरू पनि गर्नुहुँदो रहेछ यहाँनिर है। यहाँको विशेषता हामी कोही स्थानीय त हामीले भेट्यौँ, यदि हामीले भेट्यौँ भने थप हामी जानकारी लिनेछौँ। र मन्दिर पनि रहेछ। हिमा फल्सको विशेषता के थियो र ऐतिहासिक कुराहरू के छ त्यो कुरो जान्नेछौँ। र अहिले चाहिँ हामी फेरि हाम्रो यात्रा जारी छ। अब हामी फेरि उँधोतिर बल्लाबासतिर हामी जाँदैछौँ। ए, 10 नम्बर भन्छ।
हजुर।
यहाँ चाहिँ स्कुल हो यो? के के छ यहाँनिर चाहिँ?
हजुर। के भन्नुभयो?
स्कुल अरू के के छ? अफिसहरू पनि छ कि?
अफिसहरू यहीँ माथि।
ए, कुन चाहिँ अफिस हो चाहिँ?
यो सब टिचरहरू बस्नुहुन्छ नि।
ए, अफिस स्कुलकै?
हजुर, स्कुलको अफिस यहाँनिर पञ्चायत अफिस।
ए, स्कुलको नाम चाहिँ के हो यो चाहिँ?
मारिबुङ जुनियर हाई स्कुल छ त।
ए, मारिबुङ जुनियर हाई स्कुल भनेर चाहिँ चिन्छ?
हजुर, यहाँ त पञ्चायत अफिस हो यतै।
हजुर, त्यो पञ्चायत अफिस चाहिँ त्यो हो।
तल चाहिँ। हजुर।
ए, हुन्छ।
राम्रो रहेछ है।
यो चाहिँ कुन चाहिँ हो ऋषि, यो के हो?
यो सालु हो, हाम्रो मारेबुङ टी गार्डनको सालु।
हजुर, सालु मारेबुङ टी गार्डनमै पर्छ?
सालु। हजुर, यो मारेबुङ टी गार्डन पर्छ।
हजुर।
त्यहाँदेखि उता त रिसियाक पर्यो।
हजुर।
त्यो चाहिँ डाली पर्यो।
ए माथि डाली।
तल्लो है।
यो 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 देखेको चाहिँ कुन चाहिँ हो दिदी?
यो पल्लो डाली। यो बिचको?
हजुर।
यो बिचको पर्यो तपाईँको सोम कमान पर्यो।
ए त्यो चाहिँ सोम कमान।
सोम चाहिँ कुन चाहिँ भन्नुभयो?
यो सिन्ताम हो, त्यो ह्याप्पी भेली हो, ह्याप्पी भेली।
ए
ह्याप्पी भेली यो सिन्ताम हो, त्यहाँदेखि उता सोम हो।
ए तपाईँहरू चाहिँ मारेबुङकै हुनुहुन्छ?
हजुर, यहाँको।
ए 10 नम्बर राम्रो रहेछ जग्गा त। बाटोमा त अलिक असुविधा रहेछ है।
यो बाटो बनिन्छ होला भनेको।
होइन, बनिँदै रहेछ माथिमा।
यो बाटो चाहिँ नि 5 वर्ष अगाडि आएको यतिकै थियो।
दाजु प्यारापेट भन्ने यही हो बाटो? बल्ल बस पुग्छ यहाँबाट? ए हुन्छ। यो चुङथुङ टी स्टेट है यो। ए आम्मै, कसरी जानु हौ? स्कुटी जान्छ होला पर त? हजुर।
होइन, जानु त जान्छ कि एक्लै गयो भने चाहिँ, एक्लै गयो भने चाहिँ मुस्किल छ।
ए र दर्शकबिन, फाइनली चाहिँ हामी अहिले बल्लाबास 3 पुलमा आइसकेको छौँ र बाटो जुन त्यो अलिकति आउनेसम्म चाहिँ अप्ठ्यारो छ है, बाँकी बाटो त्यस्तै छ अवस्था। र अहिले चाहिँ यस्तो अवस्था देखिराख्नु भएको छ।
नमस्ते है, मेरो नाम चाहिँ अभिषेक तामाङ हो।
है। यहाँनिर जुन स्काई वक छ है बल्लभवासमा, जो अस्ति उद्घाटन भएकोदेखि कतिको घुम्नहरू आउँदैछ टुरिस्टहरू या हाम्रो लोकल्स मानिसहरू कतिको आइरहेछ अहिले? दैनिक?
हजुर, अहिले चाहिँ अब धेरै मात्रामा आइरहेको छ, लगभग दिनमा 10 गाडी जस्तो टुरिस्ट आउनुहुन्छ है लगभग।
हजुर हजुर,
अब त्यहाँदेखि लोकल चाहिँ अब धेरै मात्रामा लगभग तपाईँको 500 प्लसै हुन्छ डेली नै।
डेली नै?
हजुर, तपाईँको हजुर सन्डेहरू तपाईँको लगभग 2000 प्लस।
स्याटरडे सन्डे झन् बेसी हुन्छ होला। अहिले चाहिँ यो क्यापासिटी भन्छ नि, यो स्काई वकमा हिँड्नुको लागि कतिजनालाई चाहिँ एलाउड गर्छ, कस्तो प्रकारले?
हजुर, हामी चाहिँ यहाँ अब हाम्रो टिम छ है, भोलिन्टियर गर्दैछ। उनीहरूले त अब हामी सबै पालैपछि रोटेसन गर्दै बस्छ हो। यसमा त हामीले 10 10 जना गर्दै हाल्छ।
10,000। टिकट सिस्टम पनि छ कि छैन?
हजुर, होइन, टिकट छैन है।
टिकट चाहिँ छैन, चाहिँ हुन्छ डेली 5 गाडी चाहिँ हुन्छ है।
हजुर हजुर, 20, हजुर, कम्ती भनेको 5 गाडी टुरिस्ट त आउँछ आउँछ।
डेली आइरहेछ भने चाहिँ यहाँनिर पहिला त मान्छेहरू घुम्नु त आउँथेन होला कि आउँथ्यो टाढा टाढाको?
हजुर, यहाँ त अब हजुर, यहाँ त अब तपाईँको के गौँडाहरू खालि हिँड्ने।
जस्तो हामी मिरिकबाट आइरहेको छौँ
अब यो जग्गा भनेपछि अब मान्छे डराउँथ्यो, अब त्यस्तो खालको जग्गा हो यो।
घोडा, तर यो पुल निर्माण भएपछि कतिको फाइदा भइरहेछ, घुम्नु आइरहेछ वरिपरिको मानिसहरू, दोकानपाट गर्नेहरू, यतापट्टि चुङथुङपट्टि पनि, यता हाम्रो यो के भन्छ
तर हजुर, नालडाँडा।
नालडाँडाहरू दोकानपाटहरू अलिकति कस्तो भइरहेको छ?
हजुर, अहिले अब सबैलाई नै फाइदै छ है। तपाईँ अब यहीँतिर सागसब्जीहरू बाटोमा ल्याएर बेच्दा पनि भयो। हजुर, धेरै अब दोकानेहरूलाई पनि राम्रो भइरहेछ है। यहाँ अब यहाँ चुङथुङ कमानहरू बन्द भइरहेको छ हो। अब यता सानो सानो दोकान थापेर भए पनि अब उनीहरू चलिरहेको।
चुङथुङ कमान बन्द छ है धेरै भयो।
हजुर, धेरै भइसक्यो।
भनेपछि यस्तो पुलहरू जस्तो आज एउटा यहाँ नमुना भयो होइन, दार्जिलिङमा त कतिवटा दुर्गम क्षेत्रहरू छ नि त, यस्तो पुलहरू भएको, यस्तो निर्माण भयो भने चाहिँ यहाँको वरिपरिको मानिसहरूले जीवन आर्जन गर्नुको लागि हुने रहेछ जस्तो।
हजुर हजुर, धेरै हुने हुन्छै हुन्छ यो त।
हजुर, मेरो नाम चाहिँ तपाईँको सुखराज तामाङ।
सुखराज तामाङ भाइको कहाँको निवासी हो?
हजुर, हामी चाहिँ यहीँ माथि सिङताम गोपालझोडा भन्छौँ है त्यहाँदेखि।
सिङथामको। भाइहरू चाहिँ यहाँ भोलिन्टियर गर्नुहुँदो रहेछ नि त है?
हजुर, हामी यहाँनिर भोलिन्टियर्स।
कतिजना हुनुहुन्छ भोलिन्टियर गर्नु?
हामी यहाँ भोलिन्टियर्स गर्ने तपाईँको नभनेको पनि 10-12 जना छौँ।
10-12 जना हुनुहुन्छ है। तपाईँहरू पालै पिलो बस्नुहुन्छ होला नि त यहाँनिर।
हजुर, पालैपिलो।
यहाँनिर तपाईँहरू भोलिन्टियरहरू गरिराख्नु भएको छ है, तपाईँहरूको चाहिँ के क्लब हो या संस्था हो कि के हो या त्यत्तिकै?
होइन, हामी यहाँनिर गाउँबाट त्यत्तिकै निःशुल्क हिसाबमा नै भोलिन्टियर्स गरिरहेछौँ।
ए भनेपछि भाइहरू अब जसरी यो भोलिन्टियर गरिरहेको छ, एउटा गर्वको कुरो हो नि त है। अब यो एउटा स्काई वक भन्ने दार्जिलिङमा पहिलोचोटि निर्माण भएको छ है, कस्तो फिल भइरहेछ भाइहरूलाई?
फर्स्ट हजुर, यो फर्स्ट भयो। हजुर, एकदमै खुसी। हजुर, हामी त यहाँनिर हामी स्थानीय पनि भयौँ है, हाम्रो जग्गामा यसरी डेभलप हुँदैछ भनेदेखि हामी त एकदमै खुसी छौँ।
खुसी छ। त्यसले गर्दा नै भोलिन्टियर संरक्षण गर्नु नै।
हजुर, त्यसले गर्दा नै हजुर हाम्रो यो हाम्रो आफ्नो जग्गामा आफ्नो त संरक्षण गर्नु नै पर्यो होइन। त्यही भएर हामी एकदम निस्वार्थ भावमा एकदम निःशुल्क किसिममा नै हामी भोलिन्टियर्स गरिरहेछौँ।
कति डेली चाहिँ कति आउँदैछ घुम्नु ओर्नु चाहिँ
हजुर, हाम्रो डेली मन्डे टु फ्राइडे चाहिँ अलिकति कम्ती हुन्छ, सेटरडे सन्डे चाहिँ एकदमै ज्यादा क्राउड भइरहेछ अहिले।
क्राउड है?
हजुर,
भनेपछि यहाँनिर अब यो एउटा स्काई वक ब्रिज होइन, जुन बनिएको छ होइन, त्यो घुम्नु आउनेहरूले आएपछि अब चिया खाजा दोकानपातहरू पनि छ, कतिको फाइदा भइरहेछ वरिपरिको वारिपट्टिकोलाई पनि पारिपट्टिकोलाई पनि?
होइन, अहिले फिलहाल चाहिँ हाम्रो दोकान चाहिँ एउटा मात्रै छ है।
यहाँनिर चाहिँ दोकान, तर बाटोमा यहीँ नजिकै पनि रहेछ नि त।
हजुर, दोकान एउटा मात्रै। हजुर, उतातिर पनि छ, हजुर, पुरै छ दोकानहरू है, राम्रै छ, राम्रै छ भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
सधैँ त यस्तो घुम्नु त आउँथेन होला नि त।
हजुर, अरू बेला त यहाँ त तपाईँको हिँड्नु साह्रो पर्थ्यो नि, यहाँ त पुरा फट्टा फट्टा होइन, त्यो बाकलहरूले लागेको, अन्त त पुरा ग्यापहरू थियो नि यहाँ त कि। अन्त अहिले चाहिँ यो रिपेयर भएर यहाँ स्काई वकहरू बनिएर चाहिँ अहिले एकदम सुविस्ता छ भनौँ न।
हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको पहलमा यो निर्माण भयो है, श्रमदानहरू अन्य सबैले पनि गरेको छ है, के भन्नु चाहनुहुन्छ तपाईँले?
हजुर हजुर। अजय सरलाई त एकदमै आन्तरिक हृदयबाट नै एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु है। र यहाँ मात्रै नभएर अझै पनि यस्तो कार्यहरू चाहिँ अरू जग्गामा पनि गरिदिए जाओस् भन्न चाहन्छु सरलाई चाहिँ म।
तपाईँ त्यो क्षेत्रको युवा हुनुहुन्छ होइन, अब भोलिको दिनमा युवाहरू भएपछि तपाईँहरूले पनि त एउटा संरक्षण गर्ने एउटा जिम्मेवारी आयो होइन, यसमा एडवर्ड ज्यूकोबाट चाहिँ आज के के योजनाहरू छ तपाईँलाई थाहा भए भने चाहिँ भन्नुहोस्।
हजुर, हामी हजुर हजुर, त्यो योजनाहरू त थुप्रै छ भन्नुहुँदैछ है, तर अब अहिले नै त्यो कति कुराहरू नखोलौँ है। प्रोजेक्टहरू छ, थुप्रै छ यहाँनिर। यहाँ यसलाई पछि गएर हामीले अब यो टुरिज्म प्लेसमा नै कन्भर्ट गराउने भनेर त्यो योजनाहरू छ।
अर्को एक त यो स्काई वक ब्रिज भयो, यो त घुम्नु टुरिस्टहरूले हेर्नु अब गर्न आयो, जुन यो गाडी गुड्ने जुन यो बाटो जुन छ गाडी गुड्ने छ है, यो पुल निर्माण भएपछि कतिको टेवा पुगिरहेछ क्षेत्रवासीलाई वारिपारिकोलाई आउजाउ?
हजुर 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 हजुर, एकदमै एकदमै तपाईँको यता हामी सिङतामवासी सोमवासीलाई भन्दा पनि ज्यादा चाहिँ उहाँ पारिपट्टि चुङथुङ बिजनबारी है, त्यहाँबाट कैँजली उता समस्या डल्लै उहाँलाई एकदमै, किनभनेदेखि यस्तो हुन्छ नि त तपाईँको यताबाट मेन रोडबाट घुम्नुभयो भने तपाईँको 1.5 घन्टा 2 घन्टा लाग्यो होइन, अन्त जामुनीबाट घुम्नुभयो भने पनि 1.5 घन्टा लाग्यो होइन। यताबाट जानुभयो भनेदेखि चाहिँ हाम्रो यो बलुवाबासदेखि चाहिँ तपाईँको दार्जिलिङ चाहिँ भाया सिङताम चाहिँ 10 किलोमिटर मात्रै छ।
10 किलोमिटर बजार, मेन बजार है।
एकदमै हजुर, 10 किलोमिटर मात्रै, हजुर, मेन बजार 10 किलोमिटर मात्रै भयो होइन। त्यसले गर्दाखेरि एकदमै अब कोही बेला त्यस्तै हुन्छ नि त होइन, दुख बिमारहरू भइरहेको हुन्छ है, डक्टरको त अब भनाइ त्यही हुन्छ, तपाईँहरू 5 मिनट ढिलो हुनुभयो, 10 मिनट ढिलो हुनुभयो भन्छ है। र दुख बिमारहरू हुँदाखेरि चाहिँ विशेष गरी चाहिँ यहाँबाट तपाईँहरू जानुभयो भने चाहिँ एकदमै टाइममा पुग्नुहुन्छ, मतलब आधी घन्टा सम्झिनुहोस् न।
भनेपछि यो पुल निर्माण भएर नजिक एक 10 किलोमिटरको भयो मेन बजार जानु है, दुख बिमार हुँदा पनि कुनै पनि आउजाउ गर्न गाडीको भाडाहरूमा पनि फरक पऱ्यो होला नि त होइन, भनेपछि जनताले फाइदा भइरहेछ जनतालाई।
हजुर, एकदमै हजुर, त्यो त अब पर्छै पर्छ, किनकि अब सर्ट डिस्टेन्स भएपछि त हजुर जनतालाई त एकदमै सुविस्ता भएर जान्छ नि तपाईँको।
हुन्छ भाइ, धन्यवाद।
हुन्छ, thank you.